नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म दुर्गा भट्ट। प्रारम्भमा मूल खबर। वीरगञ्ज भन्सार कार्यालयले लक्ष्यभन्दा बढी राजस्व उठायो। असोजमा मात्र 16 अर्ब 54 करोड राजस्व सङ्कलन। रूपन्देहीका लीलाधर मौरी पालन व्यवसायबाट मनज्ञ आम्दानी गर्दै वार्षिक 30 देखि 35 क्विन्टल मह उत्पादन। र रामेछाप फुलासीका किसान अलैँची खेतीमा आकर्षित, खेतीका लागि राज्यले सहयोग नगरेको गुनासो। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अद्यावधिक र पुँजी बजारका विविध पक्षहरूको समीक्षा, अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र गतिविधिहरू अबको प्रस्तुतिमा।
निर्माण सुरु भएको एक दशक पुग्न लाग्दा पनि उदयपुरको सिवाई पुल अझै बन्न सकेको छैन। निर्माण कार्य पूरा नहुँदा सो क्षेत्रका बासिन्दाले आवतजावतमा शास्ति भोग्दै आएका छन्। त्रियुगा नदीमा निर्माणाधीन सिवाई पुलको निर्माण कार्य विभिन्न बहानामा रोकिने गरेको छ। हिउँदामा वैकल्पिक रूपमा हिउँपाइप राखेर ओहोर दोहोर गरे पनि सानो वर्षाले पनि क्षति पुर्याउँदा समस्या हुने गरेको स्थानीयको गुनासो छ। उदयपुरको दोस्रो व्यापारिक केन्द्र बेलटार बजारसम्म गाईघाटलाई सडक सञ्जालमा जोड्ने गरी सुरु गरिएको सो पुल निरन्तर काम गरे पनि अझै एक वर्षमा पनि सम्पन्न नहुने अवस्थामा देखिएको स्थानीयको भनाइ छ। निर्माण कम्पनीले भने निर्माणाधीन अवस्थामै पुलको डिजाइन परिवर्तन भएका कारण ढिलो भएको बताउँदै आएको छ। 307 मिटर लामो पुल निर्माण सम्पन्न भई सञ्चालनमा आए बेलटार बजारसँगै सप्तरीको पूर्व उत्तर र खोटाङको दक्षिण भेगका बासिन्दा समेत लाभान्वित हुनेछन्।
रुकुम पश्चिमको त्रिवेणी गाउँपालिका 10 पेउघाका कृषकहरूले बाख्रा पालन व्यवसाय गरेर मनज्ञ आम्दानी गर्न थालेका छन्। खरी जातका बाख्रा पालन व्यवसायबाट वार्षिक 3 लाख रुपैयाँ बचत गर्ने गरेको स्थानीय कृषकहरूले बताएका छन्। जंगल धेरै भएकोले पनि बाख्रा पालन गर्न सहज भएको कृषकहरूको भनाइ छ। अन्य जात भन्दा खरी जातका बाख्रा पेउघामा धेरै पाल्ने गरिन्छ। सोही व्यवसायबाट धेरै आम्दानी भएको देखेर अन्य ठाउँमा पनि बाख्रा पालन व्यवसायको लागि स्थानीय तम्सिएका छन्। एक घरले 80 देखि 150 सम्म बाख्रा पाल्ने गरेको स्थानीयको भनाइ छ। बाख्रा पालन व्यवसायलाई थप व्यवस्थित बनाउन स्थानीय सरकारबाट पनि कृषकहरूले आशा गरेका छन्। पैसा कमाउनकै लागि हरेक दिन विदेशिने युवाहरूलाई रुकुम पेउघाका कृषकले आफ्नै गाउँमा केही गर्न सकिन्छ भन्ने सन्देश दिएका छन्। सानो लगानीमा वार्षिक 3 देखि 5 लाख रुपैयाँसम्म आम्दानी गर्नुले घरको व्यवसायले राम्रो आम्दानी गर्न सकिने पुष्टि भएको छ। तिहार तथा छठ पर्वलाई लक्षित गर्दै वीरगञ्ज भन्सार नाकाबाट 4.5 करोड मूल्य बराबरको फलफूल नेपाल भित्रिएको छ। चालु आर्थिक वर्षको पछिल्लो 3.5 महिनामा 4 करोड 65 लाख मूल्य बराबरको स्याउ तथा केरा आयात भएको वीरगञ्ज भन्सार कार्यालयले जानकारी दिएको हो। वीरगञ्ज नाका हुँदै 3 करोड मूल्य बराबरको 7 लाख केजी स्याउ र 1 करोड 65 लाख मूल्य बराबरको केरा आयात भएको छ।
1 करोड 65 लाख मूल्य बराबरको केरा आएको देखिन्छ। जस्तै 3 करोड मूल्य बराबरको चाहिँ स्याउ आएको देखिन्छ, जसको चाहिँ 6 लाख मोटामोटी 7 लाख केजी चाहिँ स्याउ आएको देखिन्छ।
2074-75को सोही अवधिमा वीरगञ्ज नाका हुँदै 4 करोड 75 लाख 76 हजार मूल्य बराबरको 18 लाख 41 हजार केजी स्याउ र केरा आयात गरिएको थियो। यसमा 3 करोड 10 लाख 38 हजार रुपैयाँ बराबरको 6 लाख 91 हजार 230 केजी स्याउ र 1 करोड 65 लाख 38 हजार मूल्य बराबरको 11 लाख 50 हजार केजी केरा थियो। गत वर्षको तुलनामा यस वर्ष 54 लाख 81 हजार रुपैयाँले आयात घटेको छ। यता वीरगञ्ज नाका हुँदै आर्थिक वर्षको पछिल्लो 3.5 महिनामा 1.5 करोड मूल्य बराबरको फूल आयात भएको छ। साउनदेखि कार्तिक 15 सम्म 1 करोड 40 लाख मूल्य बराबरको फूल आयात भएको वीरगञ्ज भन्सार कार्यालयले जानकारी दिएको छ। सशस्त्र प्रहरीको वीरगञ्ज भन्सार राजस्व गस्ती गुल्मले 3.5 महिनामा 2 करोड भन्दा बढी मूल्यको भन्सार छलीको सामान बरामद गरेको छ। तस्करी गरेर भारतबाट नेपाल ल्याउँदै गरेको र नेपालबाट भारततर्फ लैजाँदै गरेको सामान बरामद गरेको हो। सशस्त्र प्रहरीको भन्सार गुल्मले खाद्यान्न, लत्ता कपडा, मोटर पार्ट्स, किराना सामान, कीटनाशक औषधि, केराउ, मरिच, इलेक्ट्रोनिक सामानहरू बरामद गरेको छ। गुल्मका अनुसार कार्तिक 18 गते पनि 3,07,550 रुपैयाँ मूल्य बराबरको सामान बरामद भएको छ। सामान ओसार्न प्रयोग गरिएको ना 1 ह 5354 नम्बरको ई-रिक्सा सहित एकजना व्यक्ति पनि पक्राउ परेका छन्। भारतबाट भन्सार छली अवैध रूपमा ई-रिक्सामा राखेर ल्याउँदै गरेको अवस्थामा लत्ता कपडा, भाँडा, प्लास्टिकको झोला सहित वीरगञ्ज महानगरपालिका वडा नम्बर 2 छपकैया बस्ने सफिक अन्सारी पक्राउ परेको गुल्मले जनाएको छ।
केही वर्षदेखि ऐना पहरा पर्यटकको रोजाइमा पर्न थालेको छ। तनहुँ जिल्लाको आबु खैरेनी गाउँपालिकामा रहेको ऐना पहरा पर्यटकको गन्तव्यसँगै विकासको काम पनि थालिएको छ। मुगलिन आबु खैरेनी सडकमा पर्ने यो पहराबाट झरेको झरनाका कारण यहाँ दैनिक जसो सयौं पर्यटक आइपुग्ने गर्दछन्। एकैछिन मन बहलाउन होस् वा घन्टौं रमाइलोका लागि यहाँ आउने पर्यटकको घुइँचो नै लाग्ने गर्दछ। विशेषतः बिदाका दिन यो स्थानमा खुट्टा राख्ने ठाउँसम्म पनि पाउन मुस्किल हुन्छ। गत वर्षसम्म पनि पर्यटक लक्षित कुनै काम नभएको यो संस्थामा अहिले भने खाजा घरका साथै शौच गर्नका लागि आवश्यक व्यवस्था गरिएको छ।
दाङको गढवा गाउँपालिका वडा नम्बर 3 खैरा गाउँका 40 घर परिवारको आम्दानीको स्रोत माटाका भाँडा बनेका छन्। पुर्खाहरूबाट सिकेको सिप बेचेरै उनीहरू आत्मनिर्भर बनिरहेका छन्। घैटा, ठेकी, हाँडी, पाला, गमला, खुत्रुके, मट्टे, कोसी लगायतका भाँडा बनाई जीविकोपार्जन गरिरहेका छन्। तर पछिल्लो समयमा उचित मूल्य नपाउँदा समस्या भएको उनीहरू बताउँछन्।
अब बजार व्यवस्था पनि छैन, हेर्नुहोस्, धेरै दाउरा पनि ल्याउनु पर्यो, पराल पनि किन्नु पर्यो। अब यो टाढै पर्छ हेर्नुहोस् माटो पनि।
कतिपय व्यापारीहरू भाँडा लिनका लागि घरैसम्म आउने गरे पनि जिल्लाका घोराई, तुलसीपुर, लमही, भालुवाङ लगायतका बजारमा पुगेर बेच्ने गरेका छन्। यसका साथै बुटवल, नेपालगञ्ज तथा काठमाडौँसम्म उनीहरूले बनाएको भाँडाहरूको माग हुने गरेको छ। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना गतिविधिहरू सार्वजनिक गरेका छन्। विभिन्न कम्पनीले गत वर्षको नाफाबाट बोनस वितरण गर्ने निर्णय गरेका छन्।
काबेली विकास बैंक लिमिटेडले चालु आर्थिक वर्ष 2075-76 को पहिलो त्रैमासमा 47 लाख रुपैयाँ खुद मुनाफा कमाएको छ, जुन गत वर्षको सोही अवधिको तुलना भन्दा 14 गुणाले वृद्धि गरेको हो। अघिल्लो वर्षको सोही अवधिमा मुनाफा 3 लाख रुपैयाँ कमाएको थियो। 21 करोड 5 लाख रुपैयाँ चुक्ता पुँजी भएको बैंकले जगेडा कोषमा 12 करोड 19 लाख रुपैयाँ राखेको छ। बैंकले निक्षेपमा 88 करोड 23 लाख रुपैयाँ सङ्कलन गरी कर्जामा 75 करोड 79 लाख रुपैयाँ लगानी गरेको छ। बैंकले खुद ब्याज आम्दानीमा 67.29% वृद्धि गरी 1 करोड 83 लाख रुपैयाँ कमाएको छ भने सञ्चालन मुनाफामा 11.5 गुणाले वृद्धि गरी 62 लाख रुपैयाँ आर्जन गरेको छ। खुद ब्याज आम्दानी भन्दा सञ्चालन मुनाफा 11 गुणाले वृद्धि गरेको हुँदा पनि नाफामा वृद्धि गरेको हो। अन्य सञ्चालन नाफा 12 लाख रुपैयाँ आर्जन गरेको छ। बैंकले प्रोभिजनमा 43 लाख रुपैयाँ राखेको छ भने खराब कर्जा 12 लाख रुपैयाँ उठाएको छ। भार्गव विकास बैंक लिमिटेडले चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 1 करोड 45 लाख 19 हजार रुपैयाँ नाफा कमाएको छ। यो बैंकको यस्तो नाफा गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 1 करोड 16 लाख रुपैयाँले बढेको छ। गत वर्षको पहिलो त्रैमासको नाफा जम्मा 29 लाख 89 हजार रुपैयाँ मात्रै थियो। यो बैंकको चुक्ता पुँजी 50 करोड 16 लाख रुपैयाँ रहेको छ। बैंकको जगेडा कोषमा 10 करोड 66 लाख रुपैयाँ छ। यो बैंकले चालु आर्थिक वर्षको पहिलो त्रैमाससम्ममा 2 अर्ब 91 करोड रुपैयाँ निक्षेप सङ्कलन गरेको छ। यो निक्षेप अघिल्लो वर्ष 2 अर्ब 18 करोड मात्रै थियो। यो अवधिमा बैंकले गरेको ऋण लगानी 2 अर्ब 65 करोड रुपैयाँ रहेको छ। यस्तो लगानी गत आर्थिक वर्षको सोही अवधिमा 1 अर्ब 59 करोड रुपैयाँ मात्रै थियो। यो बैंकले चालु आर्थिक वर्षको पहिलो त्रैमासमा कमाएको ब्याज आम्दानी 10 करोड 58 लाख रहेको छ भने यस बापतको खर्च 7 करोड 2 लाख रुपैयाँ रहेको छ।
वीरगञ्ज स्थित एकीकृत जाँच चौकी आईसीपी स्थित भन्सार कार्यालयले असोज महिनामा लक्ष्यभन्दा बढी राजस्व सङ्कलन गर्न सफल भएको छ। दशैं तिहार लगायत चाडपर्वलाई लक्षित गर्दै असोज महिनामा सामान आयातमा ह्वात्तै वृद्धि भएसँगै वीरगञ्ज भन्सार कार्यालयले लक्ष्यभन्दा 14% बढीले राजस्व सङ्कलन गर्न सफल भएको हो। 3 महिनामा वीरगञ्ज भन्सार कार्यालयले लक्ष्यभन्दा बढी नै राजस्व सङ्कलन गरेको तथ्याङ्कले देखाएको छ। आर्थिक वर्ष 2075-76 को साउन महिनामा 12 अर्ब 1 करोड लक्ष्य रहेकोमा वीरगञ्ज भन्सार कार्यालयले 12 अर्ब 61 राजस्व संकलन गरेको छ भने भदौ महिनामा 13 अर्ब 72 करोड लक्ष्य रहेकोमा 14 अर्ब 2 करोड राजस्व संकलन गरेको छ। यसैगरी असोज महिनामा 12 अर्ब 1 करोड लक्ष्य रहेकोमा 16 अर्ब 54 करोड रुपैयाँ राजस्व संकलन गरेको वीरगञ्ज भन्सार कार्यालयले जनाएको छ। गत वर्षको तुलनामा साउन महिनामा 44%, भदौमा 3% तथा असोज महिनामा 14% राजस्व बढी संकलन गरेको छ। खास गरेर दशैंलाई लक्षित गरेर पेय पदार्थ, कपडा, इन्धन, गाडी तथा खाद्यान्न सामग्रीहरू बढी भित्र्याइएको छ।
मुख्य कारण चाहिँ हाम्रो चाहिँ आयातहरू चाहिँ वृद्धि भएको छ। खास गरी चाहिँ गाडीहरू यो दसैँको बेला गएको गाडी भयो, पेय पदार्थहरू भयो, ड्राई फ्रुट्सहरू, बिजुलीका सामानहरू, कपडाहरू यो आइटमहरूमा वृद्धि भएको देखिन्छ।
यसैगरी वीरगञ्जको दोस्रो भन्सार सिर्सिया सुक्खा बन्दरगाह भन्सार कार्यालयले पनि असोज महिनामा लक्ष्यभन्दा बढी राजस्व संकलन गरेको छ। वीरगञ्ज भन्सार कार्यालयले जस्तै यो भन्सारले पनि असोज महिनामा चाडपर्वको कारण बढेको आयातले गर्दा लक्ष्यभन्दा झण्डै 20% बढी राजस्व संकलन गर्न सफल भएको छ। उक्त भन्सारले असोज महिनामा 2 अर्ब 53 करोड 55 लाख 24 हजार रुपैयाँ लक्ष्य रहेकोमा 3 अर्ब 2 करोड 73 लाख 9 हजार रुपैयाँ राजस्व संकलन गरेको छ। साउनदेखि असोज महिनासम्म गरी 7 अर्ब 97 करोड 20 लाख 4 हजार रुपैयाँ लक्ष्य लिएको उक्त भन्सारले 3 महिनाको अवधिमा 8 अर्ब 2 करोड 40 लाख 9 हजार रुपैयाँ राजस्व संकलन गरेको छ। आर्थिक वर्षको पहिलो 2 महिनामा साउन र भदौमा आफ्नो लक्ष्य भेटाउन नसकेको यस भन्सार कार्यालयले एक महिनाको राजस्व असुलीबाट नै 3 महिनाको लक्ष्य अनुसारको राजस्व भेटाउन सफल भएको छ। खास गरेर दशैंलाई लक्षित गरेर मदिरा, ड्राई फ्रुट जस्ता वस्तुको आयात तुलनात्मक रूपमा बढ्दा बढी राजस्व संकलन भएको हो। रूपन्देहीका लीलाधर खनालले मौरी पालन व्यवसायबाट मनज्ञ आम्दानी गर्दै आएका छन्। उनले वार्षिक 30 देखि 35 क्विन्टलसम्म मह उत्पादन गर्दै आएका छन्।
परिश्रम गर्न सके स्वदेशमा नै स्वरोजगार बन्न सकिन्छ। हो, यही उदाहरण बन्न सफल बनेका छन् रूपन्देही सैना मैनाका लीलाधर खनाल। 2054 सालबाट व्यावसायिक मौरी पालन गर्दै आएका खनालले मौरी पालन गरेर नै मनज्ञ आम्दानी गरिरहेका छन्। उनले वार्षिक 30 देखि 35 क्विन्टलसम्म मह उत्पादन गर्ने गरेका छन्। एउटा मौरी घारबाट व्यवसाय सुरु गरेका खनालले अहिले 80 देखि 90 घारसम्म मौरी पालिरहेका छन्।
चरनमा लग्यो भनेदेखि त्यही 30-35 क्विन्टल उत्पादन हुन्छ। चरनमा लान नसकेको हुनाले अहिले चाहिँ मेरो चाहिँ मिनिमम 15 देखि 20 क्विन्टलसम्म।
दुई छोरा र दुई छोरीका बाबु लीलाधरले यही व्यवसायबाट छोराछोरीको पढाइ र घर खर्च राम्रो चलेको बताउँछन्। 20 वर्षदेखि निरन्तर यो पेसा अँगालेका उनले व्यवसायलाई व्यावसायिक रूपमा अगाडि बढाउन सके युवाहरू विदेशिनु नपर्ने सल्लाह दिन्छन्।
यो विदेशमा भौतारिनुभन्दा आफ्नै घरमा बसेर स्वरोजगार गर्ने या यो मौरी पालनबाट धेरै जग्गा पनि चाहिँदैन, धेरै लगानी पनि चाहिँदैन।
उनले सिजनमा 115 घारसम्म मौरी पालेका छन्। उनले उत्पादन गरेर वार्षिक 20 देखि 25 घार मौरी पनि बिक्री गर्ने गरेका छन्। 10 फेमको सुपर घारको 10 देखि 25 हजार रुपियाँसम्ममा उनले बिक्री गरेका छन्। खनालको मौरी फार्म अहिले यस क्षेत्रमा निकै प्रसिद्ध बनेको छ। 2055 सालमा 3वटा घारको मौरी मरे पनि व्यवसायमा विचलन नभएर अगाडि बढेका लीलाधर अहिले मौरी पालन व्यवसायको गुरु नै बनेका छन्। मौरी पालेर परिश्रम गरे नेपालमै राम्रो आम्दानी गर्न सकिन्छ भन्ने उदाहरण बनेका लीलाधरबाट विदेश जान लालयित युवाले पनि केही सिक्ने हो कि?
सरकारले कृषिमा लगानीको नारा ल्याएको छ। कृषि क्षेत्रमा राज्यको अनुदान पनि प्रशस्तै गएको छ, तर काम गर्ने किसानको हातमा त्यो अनुदान पुग्दैन। राज्यको अनुदान र सहयोग नभए पनि रामेछाप फुलासीका किसानले व्यावसायिक रूपमा अलैँची खेती सुरु गरेका छन्।
रामेछापका मन्थली नगरपालिका 14 फुलासीका किसानहरू अहिले व्यावसायिक रूपमा अलैँची खेतीमा लागेका छन्। स्थानीय एकजना किसानले 8 वर्ष अघि परीक्षणको रूपमा सुरु गरेको अलैँची खेती अहिले गाउँभरि फैलिएको छ। स्थानीय किसान रत्नपति श्रेष्ठले 2067 सालमा परीक्षणको रूपमा सुरु गरेको अलैँचीको राम्रो उत्पादन सुरु भएपछि अहिले गाउँका 45 घरधुरीभन्दा बढी किसानहरूले अलैँची खेती सुरु गरेका छन्।
प्राविधिक ज्ञानहरू पनि अलिक कमजोरी छ। प्राविधिक सहयोग गरिदियो, आर्थिक सहयोग गरिदियो र हामीलाई व्यवस्थापन गर्ने खालको अलिकता एउटा ऊ मिलाइदियो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
अहिले श्रेष्ठले आफ्नो 12 रोपनी जमिनमा अलैँची खेती लगाएका छन्। उनका भाइ भुवन श्रेष्ठले पनि 11 रोपनी जमिनमा अलैँची खेती लगाएका छन्। त्यस्तै अन्य गाउँलेहरूले पनि आफ्नो जग्गामा धेरथोक अलैँची लगाएका छन्। अहिले 30 पाथी धान हुने खेतमा अलैँची लगाएर किसानहरूले वार्षिक 1 लाख भन्दा बढी आम्दानी गर्ने गरेका छन्। पहिला धान लगाउने जग्गामा अहिले अलैँची लगाउँदा दशौं गुणा बढी आम्दानी हुने गरेको किसानहरूको भनाइ छ। तर अलैँची खेतीका लागि राज्यले कुनै पनि सहयोग नगरेको अर्का किसानको गुनासो छ।
अहिलेसम्म हामी एउटा आफ्नो अनुभवले गरिराखेका छौँ। राज्यले त्यो एउटा रूपमा गराइदियो भने केही सहज सुविधा हुन्थ्यो कि भन्ने धारणा चाहिँ छौँ। अब के खै अहिलेसम्म राज्यले अहिलेसम्म केही हेरेको छैन।
किसानहरूले हरिसिद्धि सहकारी संस्था गठन गरेर सोही सहकारीबाट ऋण समेत लिई व्यावसायिक खेती सुरु गरेका हुन्। फुलासी क्षेत्रको हावापानी अलैँची खेतीको लागि उपयुक्त भएकाले पनि किसानहरू अलैँची खेतीतर्फ आकर्षित भएका हुन्। अहिले फुलासीका किसानहरू वार्षिक 2 टन भन्दा बढी अलैँची उत्पादन गरिरहेका छन्।
मोरङका उखु किसानहरूको परिचय बदलिएको छ। उखु मिलले भुक्तानी नदिँदा आजित भएका किसानहरूले उखु मासेर मकै र धान लगाउन थालेका हुन्। उनीहरूले विगत 15 वर्षदेखि उखु खेती गर्दै आएका थिए। मोरङको कदमाहका किसान अख्तर अलीले यसपटक उखु खेती मासेर धान र मकै लगाए। उखु खेतीबाट परिवारको गुजारा नचल्ने भएपछि मकै र धान लगाएका हुन्। उखु बेचेपछि 3 वर्षसम्म भुक्तानीका लागि कुर्नुपर्ने समस्याले आजित भएका किसानले उखु खेती मासेर मकै र धान लगाएका हुन्।
मकैतिर लागेको छ। अहिले 2 बिघा 3 बिघा मकै लगाउँछु, राम्रो फाइदा छ। मकैमा भाउ पनि आउँछ, नगदी आइदिन्छ, काम पनि आउँछ, धान पनि हुन्छ, पाट पनि हुन्छ, मकै पनि राम्रो हुन्छ।
अली मात्र होइन, महेश शाहको खेतमा पनि यतिखेर धानका बाला लहलह झुलेका छन्। उखु किसानहरूले खेतमा 2 छिमल विकासे मकै र 1 फसल धान लगाउन थालेका छन्। उखु खेती भन्दा मकै र धान खेतीबाट फाइदा हुने किसानको भनाइ छ। उखु खेती गर्दा भुक्तानीमा समस्या पाएका किसानले मकै र धानको खेती गर्दा बारीमै व्यापारी पुग्ने गरेको बताए।
तर उखु चाहिँ भित्रैदेखि त्यो डर लागेर आउँछ, यो किनभने टाइममा पैसा पाउँदैन। यो मकैमा त तपाईँको त्यो खेतमै त्यो गाडी लिएर आइपुग्छन्।
टाइममा उखुको पैसा पाउँदैन। त्यसै कारण मकै जुन छ तपाईँलाई मकैको एकदम धेरै किसानहरू मकै लगाउँछ। अब सरकारले समयमा हामीहरूलाई खाद मल बीजको व्यवस्था गर्नु पर्यो, त्यही हाम्रो भनाइ छ।
प्रदेश नम्बर 1 को कृषि निर्देशनालयका अनुसार उखु खेती पछिल्लो समय घटेको छ। उखु खेतीमा विविध समस्या र समयमा भुक्तानी नपाउँदा उखु खेती घटेको हो। निर्देशनालयका अधिकृत पशुपति पोखरेलका अनुसार मोरङमा 204 हेक्टरमा उखु खेती हुँदै आएको छ। तर उखु खेतीमा कति कमी आएको छ भन्ने विषयमा निर्देशनालयसँग कुनै तथ्याङ्क छैन।
सहज र सरल तरिकाले मूल्य भुक्तानी हुनुपर्ने नहुने, वर्षौँसम्म चाहिँ मूल्य भुक्तानीको काम पेन्डिङ राख्ने कुराले गर्दाखेरि।
उखु मिलले समयमै भुक्तानी नगर्नु र सरकारले सहुलियत नदिँदा उखु किसान विस्थापित हुँदै गएका छन्, जसले गर्दा उखु मिल संकटमा पर्ने निश्चित छ। आजका लागि एभिन्युज एट बिजनेस यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।